रुकुम पूर्वबाट चुनाव लड्ने तयारीमा रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग बिच्किएका छन्। विशेष गरी रास्वपाबाट उम्मेद्वार बनेका काठमाडौँ महानगरका पूर्व मेयर तथा पार्टीका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै बालेनले सामाजिक सञ्जालमा स्टन्टबाजी गरेको आरोप लगाएका छन्। त्यति मात्र होइन, दाहालले विचार र सिद्धान्त भन्दा पनि स्टन्टको भरमा लोकप्रिय भएकाहरूलाई बाह्य शक्तिले प्रयोग गरिरहेको समेत दावी गरेका छन्।
बौद्ध भिक्षु रहेसँग घण्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन। यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
मंगलबार काठमाडौँमा आयोजित नेकपा र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधर संघको एकता घोषणा कार्यक्रममा बोल्दै उनले स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप लगाएका हुन्। त्यति मात्र होइन, नेकपाका संयोजक दाहालले रास्वपाका वरिष्ठ नेता बालेनलाई स्थापित गराउन देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप समेत लगाएका छन्। त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूलाई प्रवर्धन गरिनु मुलुकका लागि सुखद नभएको दाहालले बताए। त्यसो त दाहाल तिनै व्यक्ति हुन् जो रास्वपा सभापति रवि लामिछानेको पक्षमा वकालत गर्थे। रास्वपा सभापति रवि लामिछाने कारागारमा हुँदा कारागारमै भेट्न जाने र रविमाथि राजनैतिक प्रतिशोध साधियो भन्दै कराउने दाहाल अहिले त्यही रास्वपासँग चिडिएका हुन्। रास्वपाले सामाजिक सञ्जालमा स्टन्ट गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गर्दै उनले मुलुकलाई घण्टी बजाएर मात्र केही हुन नसक्ने बताएका छन्। दाहालले मुलुकमा राष्ट्रिय तागतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्न सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अघि बढ्नुपर्ने समेत बताएका छन्।
यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनुपर्छ भनेर नै पहिला हामीले 10वटा साना ठुला कम्युनिस्ट र वामपन्थी घटकहरू मिलाएर एकता सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ।
चुनावको मुखमा देशभर रास्वपाको लहर चल्दा उनको आफ्नै पार्टी नेकपा पछि पर्ने भएपछि दाहाल रास्वपासँग चिडिएका हुन्। गर्नलाई दाहालले तत्कालीन माओवादी पार्टी गाभेर झन्डै डेढ दर्जन टुक्रा टुक्री दलहरूसँग एकता गरेका छन्। आफूहरूले बृहत कम्युनिस्ट एकता गरेर ठूलो पार्टी बनाएको घमण्ड पनि दाहाललाई छ। तर जनार्दन शर्मा, राम कार्की जस्ता आफ्नै सहकर्मीले उनको साथ छोड्दा नेकपाले अपेक्षित छलाङ मार्न सकेको छैन। अझ दाहालका पुराना दौतरीहरू बाबुराम भट्टराई, मोहन वैद्य, विश्वभक्त दुलाल आहुति लगायतले साथ छोड्दा उनी र उनको पार्टी कमजोर बनेको छ। त्यसैले आसन्न चुनावमा वैकल्पिक शक्तिका रूपमा उदाएको दल रास्वपाले चुनावी माहौल बनाइरहँदा दाहाललाई पीडा भएको छ। यही नयाँ दलको लहरका कारण पुष्पकमल दाहाल सुरक्षित चुनावी क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका हुन्।